कहाँ लगेर जोत्दै होला र टेम्पो नै थैत।
भाँचेको नि, त्यही भएर त्यता लग्यो।
ए।
उयो अनि यो अगाडिको।
अगाडिको पाङ्रा।
यहाँदेखि लगेछ सोरेर ऊ।
अबे धन्य मान्छेलाई के न।
गाडी आउनै गरेन, के भएको? ब्रेक फेल भयो कि?
अर्जेन्टिना हो भने यो मोबाइल फुटाइदिनु।
कस्तो?
अर्जेन्टिनाको फ्यान चाहिँ भन न।
ए, अर्जेन्टिनाको फ्यान भए मैले यो फोन फुटालिदिने ल।
ल, स्कुटी मलाई दिनु ल।
मेसी कि रोनाल्डो? सु सु आयो।
Ronaldo.
Hello, good morning guys and welcome back to my channel है। अनि अहिले चाहिँ 7 बजेर चाहिँ 6 मिनट गएको छ। अनि म चाहिँ मेरो आजको फर्स्ट प्यासेन्जर लिन जाँदैछु है। अनि यो चाहिँ जाबो 3 किलोमिटर पुऱ्याउनु पर्ने छ, पैसा चाहिँ 100 रुपियाँ छ क्या। त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाइहालेँ है। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ राइड I'm here गरिसकेको छु क्या, तनाव भनेको धन्न अब लोकेसन थाहा छ र होइन, तनाव भएन। नभए कहिलेकाहीँ I'm here थिच्यो भने त अब त्यो लिन जाने लोकेसन नदेखाएर पुऱ्याउनु पर्ने लोकेसन देखाउँछ क्या। त्यही भएर लोकेसनमा नपुग्दै अगाडि चाहिँ I'm here थिच्यो भने अलिक गाह्रो हुन्छ है। अनि मेरो चाहिँ आज इनड्राइभले अब हिजो भनौँ है एचिभमेन्ट दिएको थियो क्या, 25वटा राइड कम्प्लिट गर्नुपर्ने अनि 750 चाहिँ बोनस आउँछ भनेको थियो क्या। अनि हिजो मैले 20वटा राइड गरेँ, सर्ट राइड मात्र है, 1500 जति अर्निङ गरेको थिएँ मैले। अनि आज चाहिँ अब 5वटा बाँकी छ। लाइभ लोकेसन आजकल यस्तो मजाको राम्रो अपडेट भएको छ क्या। I'm here थिचेर यार मैले यार अघि नै। ए हो, त्यही त नि तनाव भनेको। धन्न अब यता लोकेसन थाहा छ र होइन, नभए त्यो आफू भएको लोकेसनै देखाउँदैन क्या। ल ठिक छ, गइदिउँ, यता रोकिदिउँ है। ल thank you brother. हजुर म त उतैतिर बस्छु ब्रदर। किन आफू फेरि फर्किने हो र? फेरि फर्किने हो र? ए ल हुन्छ हुन्छ ब्रदर। ए ल हुन्छ हुन्छ। ल कस्तो मजाले ब्याडमिन्टन खेल्छ यार बिहान बिहान यहाँनिर। ठिक छ, हेल्दी हुन्छ एक्सर्साइज गर्नु बिहान बिहान है। म पनि एक्सर्साइज गर्नुपर्ने बेला भएको छ है। बिहान बिहान राइड गरेर हिँड्छ, बिहान बिहान उठेर चाहिँ अब चाहिँ एक्सर्साइज गर्नुपर्ने भएको छ, पेट लागेको छ यार। ल 10 मिनटमा 100 रुपियाँ अर्निङ गरिसकेँ मैले है। यहाँबाट कस्तो छ राइड त पाउनु पर्ने हो यहाँबाट नै। 2v2। ल यो ठाउँमा एउटा सुनिल भाइ बस्थे यार, अस्ति मैले भेटेको थिएँ त्यो भाइलाई। मलाई नचिनिरहेको रहेछ, मैले चाहिँ चिनिहालेँ क्या फेरि त्यो भाइलाई। मसँग इन्स्टामा एड छ क्या, अनि मैले चिनिहालेँ बोलाएको, अनि छक्क परिरहेको थियो त्यो भाइ। ल मैले एउटा 205को रिक्वेस्ट उठाएको छु है, पुऱ्याउनु पर्ने 10 किलोमिटर छ, पैसा चाहिँ 205 छ क्या, हाइरेट 205मा उठाएँ होइन। लिन जान चाहिँ अब गुगल म्यापमा चाहिँ मलाई कति देखाएको छ भन्दाखेरि 1.5 किलोमिटर देखाएको छ यार। बाटो पो छ कि छैन क्या। इनड्राइभको म्यापमा चाहिँ जब 600 मिटर देखाइरहेको थियो होइन, अनि गुगल म्यापमा चाहिँ मलाई अब 1.5 किलोमिटर देखाएको छ क्या। फेरि अर्को सर्टकट बाटो थिचेको छु मैले है, जब 900 मिटर देखाइरहेको छ है। गुगल म्यापको फेरि भरै छैन क्या यार, कहिलेकाहीँ गयो होइन बाटो नै हुँदैन क्या, तनाव छ है। फेरि यो ठाउँतिर अझ एकदम गाह्रो छ क्या, बाटै हुँदैन क्या। वेदर पनि यस्तै भएको छ, फेरि कालो भइसक्यो, रातभर पानी परेको थियो क्या। यो एरियामा चाहिँ पुरै कालो छ है, त्यहाँतिर चाहिँ बरु क्लिन रहेछ। राति पानी पऱ्यो क्या, पानी नपरोस् यार। मैले 5वटा राइड चाहिँ कम्प्लिट गरौँ है, अनि 750 बोनस आउँछ, एक हप्ताको लागि चाहिँ मलाई ढुक्कै हुन्छ क्या। त्यही भएर साथीहरू एचिभमेन्ट चाहिँ गर्नुपर्छ है, अरू जस्तो जे भए पनि मेरो, किनकि सब्सक्राइबर साथीहरूले चाहिँ यहाँबाट बाटो छैन जस्तो, बाटो छैन है, बाटो चाहिँ हेर कस्तो 1.4 किलोमिटर नै जानुपर्छ क्या। म अस्ति नै पनि आइसकेँ यो ठाउँमा, मैले अस्ति नै पनि भनिरहेको थिएँ है, यो बाटो चाहिँ मलाई थाहा छैन, बाटो सर्टकट होला के होला है, तर मलाई चाहिँ थाहा थिएन भनेको थिएँ मैले है। अब यताबाट कताबाट बाटो भए त हुन्थ्यो, बाटो नै छैन। गुगल म्यापमा यसो एउटा भएको सर्टकट त्यही हो होइन, त्यहाँ बाटै छैन अरे क्या। औ सेट, यहाँबाट चाहिँ अब एकछिन इन्जिन अफ गरेर चलाइदिउँ यार, फोकटमा होइन, पुरै ओह्रालो छ, किन पेट्रोल फाल्नु, त्यत्रो बाटो घुमेर आउनु पऱ्यो है। तर अहिले एफआईमा त यो बटारेन भने पेट्रोल खाँदैन भन्ने मैले सुनेको थिएँ है। अब बाइकतिर चाहिँ त्यस्तो छ भनेको थिएँ, अब स्कुटरमा चाहिँ के छ यार है। मैले चाहिँ पुरै अफै गरेर चलाइदिन्छु, किनकि अब यत्रो ओह्रालोमा फोकटमा गएन नि त मेरो यार, त्यत्रो लिन आएको छु म होइन, 1.5 किलोमिटर। अनि यस्तो गरिसकेपछि मलाई जे 500 मिटर जति त फाइदा हुन्छ होला यार, यहाँबाट 500 मिटर जति फाइदा हुन्छ होइन, 1 किलोमिटर लिन आएको भन्दा पनि हुन्छ। बिस्तारै जान्छु पऱ्यो है।
के को हतार। यो अहिले चाहिँ इनड्राइभको चाहिँ कस्तो राम्रो अपडेट भएको छ है गाइस होइन। लाइभ लोकेसन अटोमेटिकली अन हुन्छ क्या। अरू बेला त धेरै मान्छेको टाउको जस्तो थिच्नु न यताउता भन्नु पर्थ्यो नि त। अहिले चाहिँ हिजो मैले अब गरेँ होला होइन, कति कति रङ लोकेसनहरू पनि ठ्याक्क थाहा पाइहालेँ क्या। प्यासेन्जर चाहिँ मेरो यो लेफ्ट साइडतिर छ क्या। एकछिन ट्राई गरौँ है लाइभ लोकेसनबाट। यतै छ प्यासेन्जर मेरो। म लाइभ लोकेसन हेर्दै आइसकेँ है। लोकेसन चाहिँ उता पिन गरेको थिएँ मैले, लाइभ लोकेसन हेर्दै यता आएको क्या। ठिकै छ है, बस्नु बस्नु। ल जाउँ है। ल 205को राइड पनि कम्प्लिट है मेरो। ल अब एकछिन माथि कतै गएर राइड हेरौँ है। राइडहरू खासै छैन यता अहिले, सर्ट राइडहरू छ, त्यो पनि कता कता छ है। मलाई मन नपर्ने ठाउँतिरको राइडहरू चाहिँ छ बरु यता। अब एकछिन राइड हेर्छु मजाले। मेरो चाहिँ अब कति 22वटा कम्प्लिट भयो, अब 3टा बाँकी छ। 3टा बाँकी भइसकेपछि चाहिँ मलाई 750 चाहिँ बोनस आउँछ है। मेरो चाहिँ एउटा रिक्वेस्ट उठेको छ है, यो चाहिँ बुढानीलकण्ठ साइडतिर जानुपर्ने छ, 8 किलोमिटर छ है। अनि मैले चाहिँ हाइरेट हानेर चाहिँ 160मा उठाएको छु, 160 है। ल लिन जाउँ प्यासेन्जरलाई। ल ठ्याक्कै लोकेसनमा आइपुगेँ म है। ल ठिक छ, निक्लिनु पर्ने यतैबाट होला सायद यो। यहाँबाट चाहिँ कति छ भन्दाखेरि 7.9 छ किलोमिटर जानुपर्ने।
नारायण है।
हजुर नारायणथान, हजुर हजुर, बुढानीलकण्ठबाट हल्का माथि है।
हजुर।
ल ल जाउँ, माथि पो तान्छै तान्दैन अब।
बाटो चाहिँ सिधै माथि।
सिधै माथि छ?
हजुर।
अँ।
अलिकति
ए ल, नतान्ला भन्ने पो हो क्या। पहिला मजाले तान्थेँ, यो इन्जिन खोलेपछि चाहिँ नतान्दो रहेछ क्या स्कुटरले।
ए त्यस्तो हुन्छ यो।
हजुर। के हाल्यो?
यो एकताल खोलेर बनाएपछि त्यहाँदेखि यस्तो हुन्छ कि
अँ खासै तान्दैन रहेछ हो।
तान्नु सक्दैन क्या, यत्रो उकालो मात्रै झन् कस्तो गाह्रो हुन्छ रहेछ।
पहिला पहिला त मजाले तान्थेँ क्या, अस्ति त्यो इन्जिन बनाइसकेपछि चाहिँ यस्तो भएको छ हालत, खासै उकालो तानेको छैन।
अँ यहाँ साइलेन्ट भन्दा यहाँ हुन्छ नि।
ए 80।
Thank you है।
ए हो, चेन्ज पर्दैन? ए ल हस्, thank you. प्यासेन्जरले चाहिँ 200 नै दिनुभयो है। 600 मिटर चाहिँ हामी माथि आएको थिएँ। लोकेसन चाहिँ हल्का तल हानिदिएको रहेछ। यो चाहिँ मेरो 160को राइड थियो है। 40 रुपियाँ चाहिँ मलाई टिप्स। ल ठिक छ। आज त साँच्ची अनि शनिबार पो रहेछ त यार है। म त फ्राइडे होला के होला भनेर बसिरहेको है। आज स्याटरडे है, शनिबारको दिन। अहिले त बिहान खासै राइड हुँदैन है। अब 10-12 बजेपछि चाहिँ कस्तो मजाको राइडहरू हुन्छ क्या शनिबारको दिनमा। अहिले चाहिँ चाहिँचुइ छैन है। हुन त अब आज जे होस् फाइदामा चाहिँ हिँडिरहेको छु, हिजो जस्तो चाहिँ छैन है। हिजो त यस्तो लोदर थियो नि, लोदर भन्नाले अब सबै अब मैले अब राइडमा फोकस नगरेर पनि होला होइन। मैले सर्ट राइडमा धेरै फोकस गरेको थिएँ। सबै मैले अब यो 1% सर्भिस फीवाला मात्र लिएको थिएँ क्या राइड। अनि खासै मेरो सर्भिस फीहरू नि काटेन है। अनि एचिभमेन्ट पनि कम्प्लिट, 20वटा राइड पनि कम्प्लिट भयो। ल ठिक छ, अब यहाँबाट मुनतिर जाउँ है। ल मेरो चाहिँ एउटा राइड उठ्यो है। यो चाहिँ 3.56 कि 9, 3 पोइन्ट। अब जब राइड उठ्छ नि त्यसपछि चाहिँ बज्छ है पठाओ पनि। सुन्दरी जल बस पार्कको बज्दैछ क्या अब 2:35मा क्या। यस्तो ठिक छ भने अब मैले रिक्वेस्ट उठाइसकेँ होइन, अघि चाहिँ बजेन क्या। अब मैले इनड्राइभमा मान्छे उठाइसकेपछि चाहिँ बजिदिन्छ भयो। अब पठाउ पनि त्यस्तै छ है, जब राति बुढी ताती भने जस्तै। ल अब लिन जाउँ है प्यासेन्जरलाई पहिला। यता माथिबाट चाहिँ जानुपर्छ जस्तो लाग्यो मलाई। यो चाहिँ अब 3.8 कति किलोमिटर जानुपर्ने छ है। अनि मैले चाहिँ अब हाई रेट हानेँ है, उठायो भने thank God उठाएँ क्या, नभए चाहिँ यस्तो भइरहेछ क्या। रेट चाहिँ केटाहरूले के गरेको यार, यस्तो उठाइदिएको छ नि होइन। अब 9.5 किलोमिटर जानुपर्छ मोटो क्लिकमा चाहिँ 150 आएको छ होइन, त्यो पनि उठाइदिइरहेको छ क्या। मैले यसो हेरिरहेको छु है, अनि रिक्वेस्ट एक्सेप्टेड के भनिरहेको छ क्या। रेट चाहिँ केटा हो एकदम नउठाऊ यार त्यसरी चाहिँ है, बरु वेट गर न होइन। मान्छे नपाइसकेपछि प्यासेन्जरले बढाउँछ क्या, झ्याम झ्याम उठाइदिएको छ। अनि बरु म यो प्रोटेस्टमा चाहिँ बरु गएको छैन है, यो पर किलोमिटर 20 भन्दा मुनि चाहिँ म कहिले उठाउँदिनँ क्या। अब जुलुस पनि गर्न त गरेको छ केटाहरूले है, इनड्राइभ अफिस घेराउ गरेर यताउता गरेर। इनड्राइभ अफिस भन्दा पनि उता सबै यो उता हुन्छ नि माइती घर जानुपर्छ क्या। माइती घर पनि मैले देखिरहेको थिएँ है। यो अफिस अफिस गएर कामै छैन क्या, उनीहरूले एक सुन्दैन दुई सुन्दैन होइन, किनकि हाम्रो अप्सन छ नि त घटाउन मिल्ने टाइपको भनिदिन्छ क्या, छ पनि छ फेरि है। इनड्राइभले मात्र बढाएर पनि भएन होइन, इनड्राइभले बढाउला अरे र सबै मान्छे याङ्गोतिर गयो भने अनि इनड्राइभै चलेन भने त अनि राइडरहरू हेरेको हेरेको हुँदैन, सबै अब याङ्गोमै जान्छ नि त। सबभन्दा राम्रो चाहिँ गभर्मेन्टलाई नै प्रेसर दिनुपर्छ क्या। कस्तो पिङ्क कलरको घर यार यो, पुरै पिङ्की रहेछ त यार। अनि गभर्मेन्टलाई बरु प्रेसर दिइसकेपछि चाहिँ गभर्मेन्टले ल यति राख है भन्ने टाइपको क्या, पर किलोमिटर 25 होइन, अनि घटाउन मिलेर चाहिँ 20 त्यस्तो गराउनुपर्छ क्या, नभई काम छैन यार। ल म चाहिँ लोकेसनमा त आइसकेँ है। यो कता कता थियो यार यो, मैले कस्तो बिर्सेको, यता कता थियो यार यो हो र? अँ यही हो, यही हो, म आएको थिएँ एकचोटि यहाँनिर। हेलो हेलो, ए म आइसकेँ बाहिर है। ए ल हस्, कति टाइम लाग्छ सर भन्छ त यार। म यहीँ आइसकेँ है। यहाँ चाहिँ यो के भन्छ नि, यो के साधना यहाँ गर्छ क्या, एउटा माथि उता बुढानीलकण्ठ माथि पनि गर्छ, यहाँ पनि गर्छ क्या। एउटा दिदीलाई लिएर आएको थिएँ मैले, अनि त्यही कुरा गर्दै आएको थिएँ, त्यही भएर थाहा भएको मलाई है। ओ कति छ यहाँबाट किलोमिटर ठ्याक्कै? यस 3.6 किलोमिटर छ है। ल ठिक छ, भइहाल्यो त्यति भएपछि त। 80 रुपियाँ हो नि। पानी कति फोहोर हो यार, फोहोरै छ है, अझै धमिलो छ, सेतो हुनु पर्ने नि यति माथिबाट पानी आएर त यार। बाटो बाटोमा ढल मिसाइन्छ होला यहाँ। बस्नुभयो है, हामी यताबाट निक्लिने हो नि है।
यतै निस्किँदा सजिलो।
हजुर अँ, मेन रोड निक्लिन्छ है।
हजुर सर, देउबा चोकबाट जाँदा नि हुन्छ।
ल हुन्छ हुन्छ, ए ल हुन्छ हुन्छ।
यहीँ केरा भएको। तपाईँ पनि फर्स्ट टाइम आउनु हो क्या हो?
ए होइन होइन, आइरहन्छु म, म्यापमा हेरेको थिएन क्या अघि नै।
ए हजुर
उयो मेन रोड चाहिँ बन्द देखाउँदो रहेछ क्या म्यापमा।
हजुर, thank you.
ल यतै हो तपाईँलाई?
यहीँ माथि जानु
ए ए हुन्छ हुन्छ,
होइन, राख्नु खोज्नु।
ए हो, ए ल हस्, thank you दिदी। ल ठिक छ है, यो राइडबाट नि मलाई 20 रुपियाँ टिप्स दिनुभयो है। अब यस्तो छ, सर्ट राइड गर्ने बेला चाहिँ अब टिप्सहरू पाइरहन्छ क्या, फेरि लङ राइडमा चाहिँ अलि टिप्सहरू कम पाइन्छ है, सर्ट राइडमा चाहिँ टिप्सहरू दिइरहन्छ प्यासेन्जरले। ल एकछिन वेट गरेर चाहिँ मेरो एउटा रिक्वेस्ट उठेको छ है, यो चाहिँ पुऱ्याउनु पर्ने जब 5 किलोमिटर छ है। अनि रिक्वेस्ट चाहिँ अब यो 97मा आएको थियो है, मैले चाहिँ हाई रेट हानिनँ है, किनकि कम्पिटिसन एकदम हाई छ यार यो ठाउँमा। जस फाइदै छ, अब 97 हो कि प्यासेन्जरले अब 100 दिन्छ है कि 95 दिन्छ, ठिकै छ जति दिए पनि है, किनकि मलाई टिप्स आएको छ अन्त अगाडिको राइडबाट पनि मलाई है, त्यस कारणले चाहिँ नो प्रब्लम। वेलबिङ भन्ने कहाँ रहेछ? यतापट्टि हो यो हो? ए यतै हो। ल कता बजेको थियो यार, 97को राइड पनि कम्प्लिट है। ल यो एचिभ the target भनेको छ है, 750 बोनस, यो चाहिँ अब 24 घन्टाभित्र पाउँछ भनेको छ है। अब यो बेलुकासम्म आइपुग्छ यो बोनस चाहिँ है। अर्निङ कति भएको छ अहिलेसम्म? जाबो 569। यो टिप्सहरू गर्दा चाहिँ 650 जति भयो होला। मेसी
मिनिङ
मेसी कि रोनाल्डो? सु आयो?
रोनाल्डो।
म मेसीको, तिमी के को? तिमी खै, तिमी नै पुरा जुत्ता सुत्ता लगाएर पुरा रेडी भएर बसेछ फुटबल खेल्नलाई यार।
अर्जेन्टिना हो भने यो मोबाइल फुटाउनु।
कस्तो?
अर्जेन्टिनाको फ्यान चाहिँ भन न।
ए अर्जेन्टिनाको फ्यान भए मैले यो फोन फुटालिदिने। ल
स्कुटी मलाई दिनु ल।
अनि मैले फुटाल्यो भने चाहिँ?
फुटाल्नु भयो भने ल म पनि मेसीको फ्यान।
के भन्छ फेरि मेसी, लियोनल मेसी भन्छ। ला ला
अनि अरू गुगलमा त रोनाल्डो र लियोनल मेसी आउँछ।
ला, if you mean the best football player in the world overall my pick is Lionel Messi रे। गाह्रो भयो त बाबु तिमीलाई त। अनि अब ल म चाहिँ गएँ बाबु है।
गर्ने न यो त चिटर इन the football भने।
अहिले मैले सर्च गरेको क्रिस्टियानो रोनाल्डो भनिरहेको थियो। ल म गएँ। मेरो चाहिँ एउटा 4 किलोमिटरको रिक्वेस्ट चाहिँ उठेको छ है। अनि यो चाहिँ अब दिप्सिका स्कुल जानुपर्ने छ, कति 85 छ है। प्यासेन्जर त यता छ फेरि है, यो भित्रतिर छ, किनकि लाइभ लोकेसन अन गरेको छ क्या, त्यस कारणले चाहिँ मैले यता गेस गरेको छु है। विक्रम धर्माको होइन, होइन दिप्सिका। प्यासेन्जर त भर्खर निक्लेर गएको थियो। बस्नु दिप्सिका स्कुल है। ल ल झ्याप्पै लगाएर ल जाउँ है। आजकल लाइभ लोकेसन भन्ने देखाउँछ क्या, तपाईँले लोकेसन यता हान्यो भने तपाईँ यता छ भनेर देखाइरहेको थिएँ क्या, अनि त्यही भएर म यतै आएको। हालिदिनु भयो 200। ल ल ल, धन्यवाद है त। यो चाहिँ 85को राइड थियो है। दाइले चाहिँ 15 रुपियाँ चाहिँ टिप्स दिनुभयो है। ल गाइज, अहिले चाहिँ फेरि 10:46 भएको छ है। अघि चाहिँ मैले 10 बजीतिर चाहिँ प्यासेन्जरलाई ड्रप गरेर चाहिँ म यता घरतिर नै आएको थिएँ क्या। अनि त्यस कारणले चाहिँ म चाहिँ एकछिन अब घरमा गएर चिया सिया खाएर खाजासाजा खाएर हल्का भएर निक्लेको छु है। अब प्यासेन्जर चाहिँ अब यतै बसेको छ है। अब यो चाहिँ चिसापानी जानुपर्ने छ है, 6 किलोमिटर छ, 124 हानेको छु मैले, रिक्वेस्ट उठायो पनि। यतै कतै हुनुहुन्छ भन्दै थियो है।
लोकतान्त्रिक
लोकतान्त्रिक चोक ए जाने भनेको? ए होइन, म मान्छे लिन आएको।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ए हो, ए हुन्छ आउनु, बस्नु बस्नु, हामी उता चिसापानीतिर जानु पऱ्यो है। ल हुन्छ बस्नु ल। उता जरङ्खु भएर जाने हो?
होइन होइन, यहाँबाट भित्रै जाने।
ए कता यतैबाट? ए बाटो छ यहाँबाट? बाटो राम्रो छ त दाइ अनि?
ठिक्क त्यति साह्रो बिग्रेको बाटो छैन,
हो ल ठिक छ।
त्यस्तो नराम्रो बाटो भन्न मिल्दैन।
ए त्यहाँ माथि कतासम्म त पिचै छ है।
त्यहाँबाट अलिकति चाहिँ पिच भत्काएको छ क्या।
हजुर। ए ए 3 किलोमिटर घट्यो त यार यहाँबाट त, के हो? अझै माथि हो?
पुग्यो, माथि जाँदैन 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 भयो।
हजुर हो, ए माथि जाँदैन हो? ए ल यताबाट घुमाउँछु म। औ ल
जाँदैन माथि।
चिसापानी भन्ने ठाउँमा नि आइपुग्यो हामी। ल तपाईँको चाहिँ यता बिजनेस?
अलिअलि छ सरकारी।
ए ए तपाईँको फार्म छ भनेपछि यता। ल भयो दाइ है, ल हस् धन्यवाद। यो चाहिँ गुगल म्यापमा चाहिँ मलाई 6 किलोमिटर देखाइरहेको थियो कि यहाँनिर, तर फेरि यो सर्टकट थाहा रहेछ कि दाइलाई, अनि त्यहाँबाट चाहिँ जब 3 किलोमिटर पर्दो रहेछ क्या। सो फाइदै भयो यो राइडबाट चाहिँ मलाई है। अब अर्को राइड हेरौँ यहाँबाट छ कि छैन। खासै राइडहरू त अब यहाँ आकल झुकल आउँछ है, तर राम्रो रेटमा आउँछ। अहिलेसम्म आएको बेला चाहिँ म यहाँ धेरै कुर्नु परेको छैन, राइडहरू पाइरहेको छु है। अब आज के हुन्छ हेरौँ है।
हेलो।
तपाईँ लोकेसनमै हुनुहुन्छ नि है, सानो बाइपास?
ए हजुर हजुर, म आइपुग्नु लाग्यो।
ए ल ल हुन्छ हुन्छ ल है। ल
हस् हस्।
ल मेरो चाहिँ एउटा राइड उठाएको छ है, सीतापाइला नागार्जुन जानुपर्ने छ। ल सानो बाइपास भन्ने ठाउँमा नि म आइपुगेँ है। यसलाई चाहिँ सानो बाइपास भन्छ, धर्मस्थली सानो बाइपास चोकमा बसौँ है यता। यहाँबाट चाहिँ कति छ त है? वेटिङ फर प्यासेन्जर अराइभड। खै नेभिगेसन कहाँ हो अब? नदेखाउने के, डाइरेक्ट कति किलोमिटर छ भने यस्तो स्टार्ट गरेपछि बल्ल देखाउँछ होला है। ल यो चाहिँ 9.20 किलोमिटर जानुपर्ने छ है। यता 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 हात उठाइरहेको छ है, यता आउनु है। ल स्टार्ट गरौँ। अब हामी अब नेभिगेसन खै अब बल्ल देखायो नेभिगेट के त 9.2 किलोमिटर छ यो है। ल ठिकै छ। तपाईँ हो? ल आऊ नानी, तिमी अगाडि यहाँ बस, आऊ यता, नानीलाई अगाडि राख्छु है। ल पछाडि तपाईँलाई गाह्रो हुन्छ फेरि। ल छोरा त नानु, ए ल बस्नुभयो। औ ल भयो है। ल जाउँ, म यहाँ समात नानी तिमी है, यहाँ समात है। ल ल जाउँ, सीतापाइलातिर जानु पऱ्यो हामी है।
अङ्कल हामी केही जान हो।
कहाँ जानु लागेको?
सिधा पहिला
ए सीतापाइला जाने। ल अब कता हो? यतै चोकमै हो?
अनि यता यता
ल माथि हो। ल रोक ल। नानुलाई थाहा छ क्या हो बाटो हो?
थाहा छ।
कहाँ हो बाटो?
अस्ति नै आएको।
ए अस्ति नै आएको थियो तिमी?
अझ यता होइन,
कता अब?
अब यता अनि यता।
ए सबै थाहा रहेछ तिमीलाई त बाटो त।
अनि मम्मीले भन्नै पर्दैन।
अब चाहिँ कता हो त?
अब यता गर्छु।
ल बिस्तारै झर है।
हजुर तपाईँको रोक्नु ल, 235।
235।
ल आइ म त यहीँ छु, तिमी किन नगएको?
मम्मी गएको छैन।
मम्मी गएको छैन? कता होला त? 40को राइड त मेरो उठेको छ है, कहाँबाट चाहिँ होला त? यहीँबाट बाटो देखाइरहेको छ क्या, बाटो छैन, प्यासेन्जर मेरो त्यहीँनिर छ क्या। यस्तो होला भने अब फनकै घुम्नुपर्छ है, चोकबाटै जानु पर्ला अब। ल यो राइड चाहिँ मेरो अब 1 किलोमिटर पुऱ्याउनु पर्नेछ, पैसा चाहिँ 40 रुपियाँ छ क्या। मै हो ल आउनु ल, समय क्याफे है।
परेन है।
हजुर हुन्छ हुन्छ ल भयो दाइ, ल जाउँ। अनलाइन गर्नुहुन्छ दाइ?
ई सेवा
ल ल हुन् त पाएको।
भने तपाईँले मलाई ई सेवा दिनु त, मेरो नम्बर टिप्नु त, तपाईँको मलाई खुवाइदिनु त, म फोटो खिच्छु।
ए ए ए सर्भर डाउन भयो भन्नु त।
त्योमा 9841 80 मान्छे भन्ने हुन्छ नि त।
9841। ए ठिक छ दाइ, ल हुन्छ हुन्छ त, ए ल हुन्छ, केही छैन दाइ।
है, नगर्नुहोस्।
हिजो मेरो जाबो कति 1 किलोमिटरको थियो होइन, तर 1 किलोमिटर जानु परेन कि, जाबो 200 मिटर मात्र जानु पऱ्यो है प्यासेन्जरलाई, किनकि लोकेसन चाहिँ अब यो ठाउँको थाहा नभएर चाहिँ तलको लोकेसन हाने रहेछ क्या। 800 मिटर चाहिँ जानु परेन म, अनि त्यही पनि फेरि यहाँ क्युआरै भएन क्या। अब एकछिनपछि हालिदिन्छु भनेको छ है, उसको सर्भर टाइम आउट समथिङ के भयो भनिरहेको थियो कि, ब्याङ्क चलेन के भन्दै थियो। ठिकै छ है। ल अब अर्को राइड हेरौँ, यहाँ खासै राइडहरू छैन यार, आज शनिबार है, राइडहरू नै छैन क्या। भोलि बरु आइतबार राइड हुँदैन है, आज चाहिँ हुनुपर्ने हो है। अब आज खासै मैले चाहिँ राइड पाएको छैन। अब राइड अब 12 त बज्यो, अब चाहिँ राइडहरू पाउँछ होला है, अहिलेसम्म चाहिँ चाहिँचुइ छैन। ल मेरो चाहिँ एउटा पठाओमा रिक्वेस्ट उठेको छ है, हिजो उता सिटी स्क्वायर जानुपर्ने छ, अनि पैसा चाहिँ 164 छ, किलोमिटर कति छ चाहिँ त्यो चाहिँ मलाई थाहा छैन है। फोन नम्बर पनि दिएको छ, सायद कसैलाई पिक गरेर चाहिँ लिएर आउनुपर्ने होला है। तपाईँ हो र City square?
हजुर हो।
ल ठ्याक्क 7 किलोमिटर रहेछ नभन्दै
एकछिन रोक्नु न है, म लिएर आउँछु नि।
हो। ल हुन्छ हुन्छ, म लगिदिन्छु तपाईँलाई।
त्यही त, अहिले पानी आयो भने त बिजोग हुन्छ नि।
यही हो सिटी स्क्वायर चाहिँ, यहाँतिर रोकिदिन्छु है। आज शनिबार भिड छ यता। हजुर 165 लाउनु त 335 है। ल राइड गरिदिउँ मलाई यो। ल हवस् दिदी, धन्यवाद। यो सिटी स्क्वायरतिर चाहिँ नेटै चल्दैन क्या, यो ठाउँमा उता बस पार्कतिर होइन नेटै चल्दैन क्या, यस्तो ठिक ठाउँ छ भने। ल ठिक छ, यो चाहिँ प्यासेन्जरले चाहिँ मलाई 10 रुपियाँ एक्स्ट्रा दिनुभयो है, किनकि छाता बिर्सेर चाहिँ फेरि एकछिन घुमेको थियो क्या हामी, त्यस कारणले चाहिँ 10 रुपियाँ एक्स्ट्रा दिनुभयो है। पठाओले चाहिँ मलाई दुईचोटि बचायो है राइड नपाएको बेला। अघि उता चिसापानीबाट अनि 235को त्यस्तो राम्रो राइड पाएँ मैले है, 9 किलोमिटरको। अब अघि पनि त्यहाँ मैले खासै राइडहरू देखेको थिएन क्या, तर मलाई चाहिँ अनि 165को राइड दियो है। पठाओ पनि ठिक त छ होइन, तर राइड चाहिँ पाउँदैन क्या, रेट राम्रो छ तर राइड पाउँदैन क्या, प्रब्लम त्यही हो। इनड्राइभमा अब राइड छ रेट छैन है। ल ठिकै छ, अब इनड्राइभमा राइड हेरौँ। ल मैले चाहिँ मोटो वान क्लिकबाट चाहिँ एउटा रिक्वेस्ट उठाएको छु फेरि है। यो चाहिँ हामी जानुपर्ने छ 5 किलोमिटर, अनि पैसा चाहिँ 102 छ है, फिक्स मोटोमा रहेछ, मैले उठाइहालेँ। ल ठिक छ, त्यहाँ टोखा साइडतिरबाट पनि राइडहरू पाइन सकिन्छ है। अब यतातिर त सबै 40-50 40-50को राइड छ क्या। अब एकछिन त्यहीँ घर नजिकतिरै राइड गर्छु म है, त्यसपछि चाहिँ म घर जान्छु होला। आज धेरै राइड गर्दिनँ, राइड पनि राम्रो छैन अनि राइड गर्नै मन लाग्दैन क्या, पानी पनि पर्न लागेको छ है। राइडहरू फेरि पाएको पाइ पाएको पाइ भयो भने त अल्छी पनि लाग्दैन क्या, त्यो अब फोनै चलाउन पाइँदैन क्या कोही कोही बेला त राइड अति धेरै भयो भने क्या, फ्याट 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 काम हुन्छ, अर्निङ पनि फास्ट हुन्छ है। अर्निङ ढिलो भए पनि होइन, तर काम चाहिँ भइरहेको हुन्छ होइन, यस्तो अब अल्छी लाग्दैन क्या। तर अब राइड नभएको कारणले चाहिँ मैले सर्ट राइड भए नि लिएर हिँड्नु परेको छ क्या अहिले। अब यो भिडियो चाहिँ सायद लामो नै हुन्छ होला। 5.4 ए हजुर मै हो, हुन्छ बस्नुहोस् ल, यतै हुन्छ है, ऊ त्यहाँनिर हो, ल नेटै चल्दैन क्या फेरि, यता आयो भने यस्तै छ फेरि। चान्चुन छैन तपाईँसँग? लाउनुहोस् त, भयो है। हजुर अँ सही, हजुर 102 भएको छ, ठिकै छ, तल माथि कहिलेकाहीँ। हजुर ए हो ल ठिकै छ। मैले अब 100 मात्र लिएको, प्यासेन्जरले चाहिँ अब 20 रुपियाँ एक्स्ट्रा दिनुभयो है, ठिकै छ। आज चाहिँ टिप्सै टिप्स दिइरहेछ मलाई है प्यासेन्जरहरूले चाहिँ 10 20 10 20 10 20 त्यस्तो दिइरहेछ क्या। जस 100 रुपियाँ जति चाहिँ भइसक्यो होला टिप्सै टिप्सले गर्दा है। लोकेसनमै छु है हजुर भनेर म्यासेज गरेको छ है। ल गाइज एउटा राइड उठाएको छ है। यो चाहिँ 6.5 किलोमिटर जानुपर्ने छ है। अनि म चाहिँ लिन जानुपर्ने चाहिँ प्यासेन्जरलाई अलिक टाढा छ है। 1.4 किलोमिटर चाहिँ म लिनै जानुपर्ने छ प्यासेन्जरलाई। अनि मैले चाहिँ कपन साइडतिर छ सायद यो है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 170मा उठाएको छु है। ल लिन जाउँ प्यासेन्जरलाई, टाढै रहेछ यार। कति बजे यहाँ फेरि 1 बजेपछि यहाँ माथि बन्द गरिदिन्छ क्या। त्यहाँ माथि अब मेला लाग्छ नि त त्यहाँनिर होइन। यस ल कति दिन त हुन्छ हुन्छ ल
राखौँ बाबा। तेन्जिङ चोकभन्दा अलिकति माथिबाट।
बस्नु ल।
ल बाबु है, अब यसो आवश्यक पऱ्यो फोन नम्बर छँदैछ।
ल हुन्छ हुन्छ है। ल जाउँ, कपनको होइन त? ल यतै हो। ए
कति पैसा उठ्नु भयो?
हाम्रो 170। ल अन्त भयो है। ल तपाईँको ब्याग लाउनुहोस् त, गरङ्गै रहेछ ब्याग पनि।
त्यही भएर त गाह्रो पऱ्यो त बा।
ल ल हस् हस्। ल यो 170को राइड पनि कम्प्लिट है। अब चाहिँ म घर जान्छु यार है। अब चाहिँ कति बज्यो, 1 बज्यो होइन। अब चाहिँ यति धेरै राइड हुन्छ नि है, राइडै राइड हुन्छ है। अब राइडको कमी चाहिँ हुँदैन। अब शनिबारको दिन 12-1 बजेपछि चाहिँ धमाधम मारामार राइड हुन्छ है। म चाहिँ अब घर जान्छु है, घर जानुपर्ने हुन्छ। धेरै राइड गरेर बस्न पनि सकिँदैन म। ल मेरो चाहिँ एउटा राइड उठाएको छ है। यो चाहिँ 150को छ है, 7 किलोमिटर छ यो, 7.5 कति छ है। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 150मा उठाएको छु। माछा पोखरी जानुपर्ने छ। ल ठिक भयो, मलाई त्यहाँबाट पेट्रोल सेट्रोल हालेर चाहिँ म घर जान्छु है। ल लिन जाउँ पहिला प्यासेन्जरलाई। तपाईँ हो माछा पोखरी है? ल ठ्याक्कै आएछु म।
फर्काउनु
ल रोक्नु ल, बस्नुभयो है दिदी?
लु भयो।
ल जाउँ है।
अलि लडाइदिन्छ
ल 7.7 देखाएको छ त यहाँबाट। फेरि कहाँ लगेर जोत्दै होला र टेम्पो नै थैत।
भाँचेको नि, त्यही भएर त्यता लग्यो।
ए
उयो अनि यो अगाडिको यहाँदेखि लगेछ सोरेर ऊ उताबाट गाडी आउँदै गरेन।
अगाडिको पाङ्रा अबे धन्य मान्छेलाई के न,
के भएको? ब्रेक फेल भएको कि यहाँदेखि लगाएको
अगाडिको त्यो पाङ्रै फुस्कियो हो कि के भयो जस्तो लाग्यो।
त्यो भाँचे पनि सिधै हिँड्दै भाँच्दा भयो।
हजुर हजुर
ठ्याक्कै यहाँ बस्थ्यो, त्यो ब्रेक फेल भएर त्यता लगेर भाँचे जस्तो छ। ऊ बिचमा यहाँ सिधा आफ्नै साइडमा हिँड्दै बस्थ्यो क्या त्यो ओह्रालोतिर भयो चाहिँ अब खम्बातिर लानुपर्छ।
हजुर हजुर यसरी कता गयो होला हो।
त्यसले त्यो उता कुनातिर लगाएको छ वहाँदेखि अनि त्यताबाट धन्न भेटेन कि अरू गाडी।
हजुर हजुर
म टेम्पो चलाउने हो
ए तपाईँ पनि टेम्पो चलाउनुहुन्छ?
हजुर, म गाडी टेम्पो यो ट्याक्सीहरू
ए यतातिर चलाउनुहुन्छ होला।
म यहीँको पनि हो।
ए
अब माथि आलुबारी पनि चलाउँछु म, जता जता पनि चलाउँछु। वहाँदेखि घिसारेर उहाँ लगेको छ। अनि
हिजो
के पाराले लग्यो हौ? ब्रेक फेलै भयो नि यतिको सम्ममा त सक्छ सक्छ कि केही पनि।
हजुर हजुर
मैले अब त्यो ओह्रालोमा गौशाला ओह्रालो छैन यतिको, त्यहाँ त मैले रोकाएको छु।
हजुर हजुर
ब्रेक फेल हुँदाखेरि ठिकै
ए ब्रेक पनि फेल भइरहन्छ है।
आमै टेम्पोको त ब्रेक फेल भयो भने गाह्रो छ नि, अरू गाडीको जस्तो छैन।
ओहो डर लाग्दो।
अरू गाडीको जस्तो अलिक अब अरू गाडीको त अलिक उयो हुन्छ नि त, अलि अलिक त्यस्तो हुँदैन, गाह्रै हुन्छ रोक्नलाई।
हजुर हजुर
अब हान्नुपर्छ, कता लाने लाने हुन्छ कि।
ए थैत
अब ओह्रालोतिर पऱ्यो भने अब अफिस टिमतिर बाक्लो गाडीतिर अलिक बाक्लो गाडी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ कि ब्रेक फेल हुन्छ। कता लाने कता लाने अनि ठोकाउनु पर्ने अवस्था नि हुन्छ।
ए
अब कहिले काहीँ त ठोकिहाल्छ नि, ब्रेकै नलागेपछि त गइहाल्छ। त्यो अब फल्नु चाहिँ सक्नु पऱ्यो त्यो
हो नि। 150। हजुर हजुर ल ल भयो भयो दिदी है।
भयो।
ल हस् धन्यवाद। ल 155को राइड पनि कम्प्लिट है। के भयो यार यहाँनिर? यस गाइज अहिले चाहिँ ठ्याक्क 1:45 भएको छ है। अनि 45लाई चाहिँ हामी कटाइदिउँ है, किनकि म 45 मिनट चाहिँ म घर बसेर खाजासाजा खाएर निक्लेको थिएँ। अनि आज टोटल राइड चाहिँ मैले 6 घन्टा गरेँ है। 6 घन्टामा अर्निङ कति भयो त मेरो है? आज शनिबार मेरो चाहिँ अहिले यहाँ ठ्याक्क अर्निङ चाहिँ 1218 देखाएको छ है। अनि पर किलोमिटर चाहिँ म यहाँ 19.
44मा कुदेको छु भनेर देखाएको छ। तर म पर किलोमिटर चाहिँ धेरै नै कुदेको छु, 20मै कुदेको छु होला है। किनकि अब म्याप अनुसारमा चाहिँ अब धेरै नै देखाउँछ क्या, किनकि म त अब भित्रको बाटोबाट हिँड्छु यताउता होइन, सर्टकटहरू के के हुन्छ होइन, त्यस कारणले चाहिँ पर किलोमिटर चाहिँ 20 नै हुन्छ। तर यहाँ चाहिँ अब पर किलोमिटर 19.44 देखाएको छ। 11वटा राइड गरेँ मैले। किलोमिटर चाहिँ अब यहाँ 62 देखाएको छ, तर म बढी नै कुदेँ होला है अझै, किनकि मेरो पठाओमा नि राइड छ क्या। अनि मैले चाहिँ यसमा चाहिँ 11वटा राइड गरेँ मैले इनड्राइभमा चाहिँ है। अनि पठाओमा चाहिँ मैले दुईवटा राइड गरेको छु, एउटा अब 335को राइड गरेको छु भने अर्को चाहिँ 165को गरेको छु मैले है। अनि टोटल 400 हुन्छ है, 12, 13, 14, 15, 16, अनि जो टिप्स शुद्ध गरेर चाहिँ 1700 हुन्छ होला है। किनकि आज टिप्स मैले धेरै पाएको छु क्या, 20 20 20 10 10 10 त्यस्तो छ है। अनि 100 रुपियाँ चाहिँ टिप्समा राखिदिउँ, 1700 भनौँ। अनि अब यो सर्भिस फी पनि काटेको छ फेरि मेरो, 100 रुपियाँ जति सर्भिस फी काटेको छ है, 94 छ यहाँनिर। अनि त्यही 1800 जति हुन्छ होला आजको अर्निङ चाहिँ। अब पेट्रोल कतिको जान्छ हेरौँ, पेट्रोल फुल हालिदिन्छु, सायद धेरै जाँदैन यार पेट्रोल आज मेरो। मलाई फुल हालिदिनु है, फुल कति 300-400, 400ले भर्छ होला यार। 400ले भऱ्यो है। औ ल, 400ले फुल। 400को पेट्रोल पनि हालिदियो है। ल 1800 जति कमायो भने चाहिँ 400को पेट्रोलले पुगिन्छ क्या है। अनि त्यही हो गाइस है, अब आजको अर्निङ चाहिँ 1800 हुन्छ भन्दै आजलाई चाहिँ म राइड यति नै गर्न चाहन्छु। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु साथीहरू है। See you in the next vlog.